प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन भएको छ। के त्यसको अर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता राज्यका निकायहरूले काम गर्न नसक्ने हो? के ती संस्थाहरू उप सरकारलाई विश्वास नभएको हो वा तिनीहरूको औचित्य नभएको हो? वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बढेको छ। त्यही निराशा र असन्तुष्टि टेकेर जनतासँग घुँडा टेकेर सत्ता त्यागेका पूर्व शक्ति त्यागेका शक्तिहरूले टाउको उठाउने जमर्को गरिरहेका छन्। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो या यसमा प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नु?